कति धेरै मान्छेकै वाक्क लाग्दो छ्या। Welcome back to my another mini vlog, guys। म चाहिँ काममा जाँदैछु होइन। काममा जाँदा जाँदै मलाई चाहिँ म्यानेजरले मेसेज गरेर अर्को स्याकमा गएर चाहिँ मलाई एउटा सामान ल्याइदेऊ भन्नुभयो क्या। अनि सुरुमा चाहिँ मैले नाइ, मलाई टाढा पर्छ भन्ने कुरा गरेको थिएँ, तर पछिबाट चाहिँ ल्याइदिएन, मेरो लागि यति गर्न सक्दैन भनेपछि मलाई पनि माया लाग्यो क्या। मैले नाइ भन्न सकिनँ होइन। त्यही भएर म पनि जाँदैछु आज सामान लिन। फ्राइज ब्याग लानु थियो मैले, बक्सहरू होइन। अनि मैले चाहिँ यो पहिले हजुरहरूलाई भिडियो देखाइसकेको छु यो स्याकको। यो चाहिँ आर्गिल स्ट्रिट सिक्स स्याक हो। हाम्रो ब्रान्च धेरै छ, हजुरहरूलाई भनेको छु मैले। अनि म चाहिँ ठ्याक्क आज चाहिँ जाँदाखेरि चाहिँ अलिक बिजी पनि रहेन रहेछ। अनि म चाहिँ तल गएर मलाई चाहिँ फ्राई बक्सहरू दिनुभयो, कसरी लान्छस् भन्दै थियो। अब लिन गएपछि त लानै पऱ्यो होइन। अनि म चाहिँ बिसाउँदै ओर्दै लिएर गइरहेको थिएँ होइन। मलाई चाहिँ लास्टै गाह्रो भएको थियो। मैले चाहिँ पहिलोचोटि यसरी सामान लिएर चाहिँ हिँडेको। अनि म चाहिँ ठ्याक्क ट्रेन पर्खिरहेको थिएँ, 5 मिनटमा थियो ट्रेन। आइसकेपछि बसेर आनन्दले गएको। क्यानेरी वार्फमा यति धेरै बिजी थियो नि गाइज। यो म्याराथन भन्ने जोस के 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 खेल्ने कुराहरू अब थियो होइन, कुद्ने कुराहरू थियो। अनि मलाई चाहिँ लास्टै गाह्रो भइरहेको थियो होइन। म चाहिँ पछाडिको बाटो निस्केर गएँ। अनि ब्रेकमा चाहिँ खाजा लिएर टोलाइ बसेँ होइन। खाना पनि मन लागेको थिएन, यस्तो थाके लागेको थियो मलाई। अनि पछाडि मैले बिचको भिडियो पनि बनाउन पाइनँ गाइज। अनि म चाहिँ यो घर रातिको 11:30 बजे घर जाँदैछु। त्यस पछाडि चाहिँ म सायदै जिउँदो छु जस्तो फिल भइरहेको छ मलाई आज चाहिँ होइन। र पनि अब आजको दिन चाहिँ यसरी नै बित्यो। फेरि घर जानलाई पनि त्यस्तै स्ट्रगल, मान्छे यति धेरै बिजी, भिड थियो नि। आजको दिन चाहिँ बित्यो।